ए मेरो नाम त्यही दिलमा लेख्छौ त, मेरो नाम त्यो दिलमा लेख्छौ त, त्यो चस्माले यो मनलाई देख्छौ त।
ए तिम्रो नाम यो दिलमा लेख्छु नि, तिम्रो नाम यो दिलमा लेख्छु नि, चस्मा हैन मनैले देख्छु।
ए यो मनले त्यो मनलाई हेर्छ, यो मनले त्यो मनलाई हेर्छ, केटीको मन बिग्रिन के बेर छ।
ए भन तिमी मबाट के चाहन्छौ, भन तिमी मबाट के चाहन्छौ, आफूले आफूलाई तिमीले के ठान्छौ।
ए ठाउँको ठाउँै खत्रक्क बसा हौ, ठाउँको ठाउँै खत्रक्कै बसा हौ, यो घडी नि कुन चाहिँलाई फसा हौ।
नमस्कार, म नेपाली बाबु सुमन। हाम्रो संस्कृति, हाम्रो शान, हाम्रो पहिचान, संस्कृति संरक्षण तथा प्रवर्धनको लागि हाम्रो अभियान भन्ने मूल नाराको साथ विगत केही समयदेखि हामी निरन्तर नेपाली मौलिक संस्कृतिको प्रचार तथा नवीनतम कलाको पाठशाला सिन्धुली कलाघर निर्माणमा अहोरात्र लागिरहेका छौँ। र यो आम तपाईँ जनमानसको पनि पछिल्लो समयमा निकै नै चासो दिएर यहाँहरूले हामीलाई आफ्नो आफ्नो ठाउँबाट हौसला सँगसँगै सहयोग गरिरहनु भएको छ। हामी सिन्धुली कलाघरभित्रको विभिन्न कला गतिविधि अन्तर्गत पछिल्लो समयमा विशेष गरी प्रत्यक्ष लाइभ दोहोरीमा जोडिरहेका छौँ भने प्रत्यक्ष लाइभ दोहोरीमा हामीलाई सहयोग गर्ने आदरणीय सहयोगी दाताहरूको हामीले नाम वाचन पनि गर्दै आइरहेका छौँ। हामी विशेष गरी आभार प्रकट गर्न चाहन्छौँ जसले आजको दिनसम्म यो भिडियो निर्माण हुनुभन्दा अगाडिसम्म हामीलाई जसले सहयोग गरिदिनु भयो, सम्पूर्ण सहयोगीदाताहरूप्रति हार्दिक मनैदेखि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। यति बेला तपाईँ कलाघर सिन्धुलीको युट्युब च्यानल लगायत विभिन्न पेजबाट पनि हामीलाई अवलोकन गरिरहनु भएको छ भने प्रत्यक्ष सुन्नको लागि यहाँहरूले रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सुनकोशी एफएम 90 मेगाहर्जबाट पनि हप्ताको 3 दिन 1 बजेभन्दा पछाडिको समयमा हामीलाई सुनिरहनु भएको छ। सम्पूर्ण सुन्नुहुने श्रोता र अवलोकन गर्नुहुने सम्पूर्ण दर्शकहरूप्रति हामी सधैँभरि कृतज्ञता छौँ र आभार पनि प्रकट गर्न चाहन्छौँ। सदाको बसाइ झैँ फेरि पनि प्रत्यक्ष लाइभ दोहोरी यहाँहरू माझमा लिएर उपस्थित भइसकेका छौँ र उपस्थिति हुनुभन्दा पूर्व हामीले यहाँहरूलाई स्वागत धुन स्वरूप पञ्चेबाजा धुन पनि प्रस्तुत गरिसकेका छौँ भने अबको क्रममा हाम्रो योजना र हाम्रो सपनालाई पुरा गर्नको लागि देश तथा विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई विशेष सम्झने बेला भएको छ र सदा झैँ हामीलाई सहयोग प्राप्त भएको छ। चलित्र राई हुनुहुन्छ, उहाँको यो दोस्रो चरणको सहयोग पनि हो। उहाँको ठेगाना बेलका नगरपालिका 6 उदयपुर रहेको छ भने हाल उहाँ कतारमा हुनुहुन्छ। उहाँले सिन्धुली कलाघर निर्माणको लागि रु 11,144 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। चलित्र राईप्रति यो दोस्रो चरणको सेवा र सहयोगको पनि उच्च कदर गर्दै एकचोटि जोरदार तालीको साथ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
र त्यस्तै गरी हामीलाई विशाल तामाङ अरुण गाउँपालिका 1 याङयाङ भोजपुरबाट हुनुहुन्छ उहाँको ठेगाना र उहाँ पनि हाल मलेसियामा कार्यरत हुनुहुन्छ भने उहाँले पनि रु 9,396 रुपियाँ सृजना तामाङको नाममा हामीलाई सहयोग पठाउनु भएको छ। हामी विशाल तामाङप्रति पनि एकदमै हृदयदेखि नै हार्दिकताका साथ सम्मान अनि सद्भाव व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै गरी अर्का सहयोगी व्यक्तित्व हुनुहुन्छ आइतराज लिम्बू हुनुहुन्छ। हाम्रै सिन्धुली कलाघरका अभियन्ता पवित्रा रम्तेलको नाममा रु 5,525 रुपियाँ पठाउनु भएको छ भने हाल उहाँ मलेसियामा कार्यरत हुनुहुन्छ र उहाँको ठेगाना हिलिङ 4 पाँचथर रहेको छ। आइतराज लिम्बूप्रति पनि हामी सिङ्गो कलाघर युनिट परिवार र सँगसँगै रोदीमा उपस्थित सम्पूर्ण महानुभावहरूको तर्फबाट सम्मान स्वरूप जोरदार तालीले स्वागत गर्दछौँ। हजुर, पक्कै पनि आजको यस एपिसोडमा हामीले विशेष गरी चलित्र राई, विशाल तामाङ र आइतराज लिम्बूले सहयोग पठाउनु भएको थियो र उहाँहरूप्रति हृदयदेखि नै हार्दिकताका साथ आभार पनि प्रकट गर्न चाहन्छौँ र सदैव हामी आभार रहनेछौँ जसले यो दृश्य यहाँहरूमाझमा सम्म पुग्नको लागि दृश्य निर्माणमा सहयोग गरिदिनुहुने आयुष फोटो स्टुडियो र सँगसँगै नरेश दाई र सँगसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति सिन्धुली, त्यस्तै गरी New JK Desktop and Flex प्रिन्टप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु भने हामीलाई यो स्थानसम्म आइपुग्नको लागि भौतिक नैतिक लगायत जुनै तवरबाट पनि सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा फेरि पनि पुनः जोरदार तालीको साथ स्वागत गर्छौँ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा प्रत्यक्ष घम्सा घम्सी दोहोरीलाई समेट्ने तर्खरमा छौँ। पक्कै पनि पछिल्लो समयमा जब रेडियोबाट यो प्रसारण हुन लाग्यो र जब तपाईँ सम्पूर्ण महानुभावहरूले नयाँ प्रतिभाको सम्बोधन गर्नुभयो, नयाँ प्रतिभाहरूलाई थप थपिने एक खालको बाटो पनि भएको छ। तपाईँ सम्पूर्ण नवप्रतिभा आदरणीय प्रतिभाशाली व्यक्तित्वहरूलाई पनि विशेष जानकारी गराउन चाह्यौँ भन्दै हामी लम्बाइ चौडाइ धेरै कुरा नगरिकन अब विशेष गरी घम्सा घम्सी दोहोरीतिर लाग्नेछौँ। आजको दोहोरीको लागि यता सिन्धुली कलाघरको तर्फबाट कुशल विक हुनुहुन्छ भने यता महिलातर्फबाट नवप्रतिभा रिता विक हुनुहुन्छ। उहाँलाई जोरदार तालीको साथ स्वागत पनि व्यक्त गर्न चाहन्छौँ। र क्रमशः रिता विकलाई साथ दिनको लागि यता पवित्रा रम्तेल हुनुहुन्छ, त्यस्तै गरी पूजा गौतम, निरुता लामा हुनुहुन्छ, त्यस्तै गरी रिता भुजेल हुनुहुन्छ, त्यस्तै गरी रिता विकको बहिनी गीता विक हुनुहुन्छ भने यता माइली काकी हुनुहुन्छ, यतापट्टि चाँदनी भुजेल हुनुहुन्छ, त्यस्तै गरी यता सञ्चिता थापा मगर हुनुहुन्छ, त्यस पछाडि यता पार्वती थापा मगर हुनुहुन्छ। दिदीबहिनीको निकै यता साँठगाँठ चलिरहेछ कि क्या हो, यता साँठगाँठ सुन्दै हुनुहुन्छ, यता फेरि हार्मोनियम वाद्यवादकमा हुनुहुन्छ आदरणीय किशोर कुँवर हुनुहुन्छ, उहाँलाई पनि विशेष स्वागत गर्न चाहन्छौँ। र त्यस्तै गरी मैले क्रमशः यता मादलमा हुनुहुन्छ जीवन थापा मगर हुनुहुन्छ भने यतापट्टि सारङ्गीमा सन्तोष थापा मगर हुनुहुन्छ, त्यस्तै गरी क्रमशः यता भाइ कुशल विक हुनुहुन्छ। के हो तपाईँहरू मितमित हो कि के हो पर्ने? र सँगसँगै भाका छोप्नको लागि यता कलाघरका शिशिर सिद्ध हुनुहुन्छ, त्यस्तै गरी कमल श्रेष्ठ हुनुहुन्छ, यतापट्टि तुलसा कार्की दिदी हुनुहुन्छ, यतापट्टि हाम्रो आमा हुनुहुन्छ, आमालाई पनि स्वागत छ, यतापट्टि हाम्रो फुपू हुनुहुन्छ, यतापट्टि माइला काका हुनुहुन्छ। माइला काका योचोटि चाहिँ दिउँ कि क्या हो नाच्ने भन्ने तर्खरमा पनि हुनुहुन्छ भने यतापट्टि सानो भाइ हुनुहुन्छ भने यतापट्टि अरुण हुनुहुन्छ। र हामीलाई यति बेला यो भिडियो कैद गरिरहनु भएको छ आदरणीय नरेश लिम्बू दाई हुनुहुन्छ भने कलाघर सिन्धुलीका कलाकार तथा अभियन्ता पदम भाइ हुनुहुन्छ र सँगसँगै नाच्नको लागि एकदमै तयारमा हुनुहुन्छ यता रिता थिङ हुनुहुन्छ र सँगसँगै यतापट्टि अस्मिता कार्की हुनुहुन्छ नाच्नको लागि भने यो क्यामेराको पर्दा पछाडि फुपू फुवाजु दाजु भाउजू धेरै हुनुहुन्छ र सँगसँगै यता नाच्नको लागि सानी बहिनी हुनुहुन्छ युनिका कार्की हुनुहुन्छ। योभन्दा अगाडिको एपिसोडमा यहाँहरूले युनिका कार्कीलाई देख्नुभएको थियो, हामीले उहाँको प्रत्यक्ष परिचय खोल्न सकेको थिएन भने यो एपिसोडमा युनिका कार्कीको नाम खुलाउनेछौँ भने उहाँको नृत्यलाई हामी विशेष सपोर्ट पनि गर्नेछौँ, होइन तुलसा दिदी? नातिनीको नृत्य त हेर्नु नै पर्यो भन्दै अब ढिला नगरिकन हामी जान्छौँ यो लाइभ दोहोरी स्वीकार्नुहोस् जोरदार तालीको साथमा।
मार्ने भन्ज्याङ चौतारी, बल्ल भेटे मन मिल्ने दौतारी।
हे आज मलाई के यस्तो भएको छ, आज मलाई के यस्तो भएको छ, यो चस्मिसलाई बोलाउँ झैँ लाएको छ। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। आज मलाई के यस्तो भएको छ, आज मलाई के यस्तो भएको छ, यो चस्मिसलाई बोलाउँ झैँ भएको छ। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे देख्ने साथै लाको छौ टोलाउन, देख्ने साथै लाको छौ टोलाउन, के भन्न मन छ मायाले बोलाउन।
हे सँगै रुने सँगसँगै हाँस्ने हो, सँगै रुने सँगसँगै हाँस्ने हो, सोचिरहेछु पिरती गाँस्ने हो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। सँगै रुने सँगसँगै हाँस्ने हो, सँगै रुने सँगसँगै हाँस्ने हो, सोचिरहेछु पिरती गाँस्ने हो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे दुःख सुख सँगसँगै काटौँला, दुःख सुख सँगसँगै काटौँला, मन मिलेमा पिरती साटौँला।
हे मेरो नाम त्यही दिलमा लेख्छौ त, मेरो नाम त्यो दिलमा लेख्छौ त, त्यो चस्माले यो मनलाई देख्छौ त। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। मेरो माया त्यो दिलमा लेख्छौ त, मेरो माया त्यो दिलमा लेख्छौ त, त्यो चस्माले यो दिललाई देख्छौ त। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे तिम्रो नाम यो दिलमा लेख्छु नि, तिम्रो नाम यो दिलमा लेख्छु नि, चस्मा हैन मनैले देख्छु नि।
हे यो मनले त्यो मनलाई हेर्छ, यो मनले त्यो मनलाई हेर्छ, केटीको मन बिग्रिन के बेर छ, घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। यो मनले त्यो मनलाई हेर्छ, यो मनले त्यो मनलाई हेर्छ, केटीको मन बिग्रिन के बेर छ, घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ए मैले भन्या सब कुरा मान्छौ, मैले भन्या सब कुरा मान्छौ, आफू जस्तो अरूलाई त्यही ठान्छौ। लेट भयो सानो मायालाई बाटैमा भेट भयो। मैले भन्या सब कुरा मान्छौ, मैले भन्या सब कुरा मान्छौ, आफू जस्तो अरूलाई त्यही ठान्छौ। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे साँच्चै तिमी यही दिलमा आउँछौ त, साँच्चै तिमी यही दिलमा आउँछौ त, मै झैँ सोझो कहाँ तिमीले पाउँछौ त। घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, यही दिलमा आउँछौ त, आउँछौ त, मै झैँ सोझो तिमीले पाउँछौ त। घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे भन तिमी मबाट के चाहन्छौ, भन तिमी मबाट के चाहन्छौ, आफूले आफूलाई तिमीले के ठान्छौ। लेट भयो सानो मायालाई बाटैमा भेट भयो। भन तिमी मबाट के चाहन्छौ, भन तिमी मबाट के चाहन्छौ, आफूले आफूलाई भन त के ठान्छौ। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे मिठो सुरको म कान्छी बाजा हुँ, मिठो सुरको म कान्छी बाजा हुँ, युवतीको मनको राजा हुँ। लेट भयो सानो मायालाई बाटैमा भेट भयो, के चाहन्छौ र म कान्छी बाजा हुँ, मिठो सुरको म कान्छी बाजा हुँ, युवतीको मनको राजा हुँ। घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे जाले रुमाल दिएका थियौ बैनामा, जाले रुमाल दिएका थियौ बैनामा, आफ्नो अनुहार हेरेनौ ऐनामा। लेट भयो सानो मायालाई बाटैमा भेट भयो। जाले रुमाल दिएका थियौ बैनामा, जाले रुमाल दिएका थियौ बैनामा, आफ्नो अनुहार हेरेनौ ऐनामा। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ए सारा केटी मैतिर टोलाउँछ, सारा केटी मैतिर टोलाउँछन्, मेरो काले भनेर बोलाउँछन्। लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सारा केटी मैतिर टोलाउँछन्, सारा केटी मैतिर टोलाउँछन्, मेरो काले भनेर बोलाउँछन्। घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, घुम्तीतिर लेट भयो सानो
नसोच यहाँ केही कुरा सस्तो छ, फसाउनलाई खोजेको जस्तो छ। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। नसोच यहाँ केही कुरा सस्तो छ, नसोच यहाँ केही कुरा सस्तो छ, फसाउनलाई खोजेको जस्तो छ। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे ठाउँको ठाउँै खत्रक बसा हौ, ठाउँको ठाउँै खत्रकै बसा हौ, यो घडी नि कुन चाहिँलाई फसा हौ।
घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। ठाउँको ठाउँमा खत्रकै बसा हो, ठाउँको ठाउँमै मात्रकै बसा हो, यो घडी नि कसैलाई फसा हो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे जान खोज्दा रोकन सकेनौ, जान खोज्दा रोकन सकेनौ, तिमीले आफूले किन्दिन सकेनौ। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। जान खोज्दा रोक्नलाई सकेनौ, जान खोज्दा रोक्नलाई सकेनौ, तिमीले आफूले किन्दिन सकेनौ। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे यो मनले त्यो मनलाई रोज्या हो, यो मनले त्यो मनलाई रोज्या हो, किनिदिन्छु नि मन चोर्न खोज्या हो।
घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। यो मनले त्यो मनलाई रोज्या हो, यो मनले त्यो मनलाई रोज्या हो, किनिदिन्छु नि मन चोर्न खोज्या हो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे च्यात्या लुगा धासियोले सेउ, च्यात्या लुगा सियोले सेउ, भोभो अहिले यहाँ धेरै धाक नदेऊ। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। च्यात्या लुगा सियोले सेउ, च्यात्या लुगा सियोले सेउ, भोभो अहिले यहाँ धेरै धाक नदेऊ। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ए यस्तो चालले के गरी हुर्किन्छौ, यस्तो चालले के गरी हुर्किन्छौ, माया गर्न खोज्दा चाहिँ फुर्किन्छौ।
घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। यस्तो चालले के गरी हुर्किन्छौ, यस्तो चालले कसरी हुर्किन्छौ, माया गर्न खोज्दा चाहिँ फुर्किन्छौ। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे उकाली र ओह्राली झरना, उकाली र ओह्राली झरना, राजा मान्छे अन्तै राज गरन।
आयो।
घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। उकाली र ओह्राली झरना, उकाली र ओह्राली झरना, राजा मान्छे अन्तै राज गरन। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट
यो मनमा के बित्छ हाम्रो, यो मनमा के बित्छ हाम्रो, तरुनीको यही बानी नराम्रो।
घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। यो मनमा के बित्छ हाम्रो, यो मनमा के बित्छ हाम्रो, तरुनीको यही बानी नराम्रो। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। सानो मायालाई बाटैमा भेट भयो।
हे यो कुराले मेरो मन रुँदैन, यो कुराले मेरो मन रुँदैन, यही तरुनी नभए नि हुँदैन।
हे राम्रो छुनी मिठै फल खाइन्छ, राम्रो छुनी मिठै फल खाइन्छ, यही चाहिँदैन अरू नि पाइन्छ।
घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। राम्रो छुनी मिठै फल खाइन्छ, राम्रो छुनी मिठै फल खाइन्छ, यही चाहिँदैन अरू नि पाइन्छ। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। सानो मायालाई बाटैमा भेट भयो।
ए बेगरेर जाने हो जगेमा, बेगरेर जाने हो जगेमा, कुहिएको फल होला नि भाग्यमा।
आज म यस सिन्धुली कलाघरको सदस्य भएको नाताले आज यहाँ यति राम्रो माहौल, यो एउटा दोहोरी गाउने यो सुवर्ण अवसर मिलाइदिनु भएकोमा कलाघर सिन्धुलीका अध्यक्षज्यू सुमन थापा मगरज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। र एउटा दोहोरी भनेको के हो भनेदेखि एज अ रमाइलोको लागि मात्रै हुन्छ यो। जस्ट तपाईँहरूले पनि रमाइलो लिनु होला, हेरुन्जेल ए यस्तो रहेछ भन्नु होला, अनि हेरिसकेपछि ए होइन रहेछ भनेर उर्लिनु होला।
सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ रिता विश्वकर्मा। तपाईँ यति बेला कलाघर युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ र जति पनि श्रोताहरूले यति बेला रेडियो सुनकोशी एफएम 90 मेगाहर्ज र रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज सुनेर बसिराख्नु भएको छ, सम्पूर्णलाई विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। आज चाहिँ विशेष गरी कलाघरले चाहिँ यो दोहोरी गाउने अवसर प्रदान गर्नुभएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छु म। र घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो बोलको लोकभाकामा चाहिँ आज दोहोरी गाएका थियौँ। त्यसमा चाहिँ जानी र लानीको कुरा भएको थियो। पक्कै पनि म चाहिँ होइन अब दोहोरी गाएको हो होइन, पक्कै जानी चाहिँ होइन, फेरि लानी नै भन्नु ढुक्क नपर्नु होला पनि भन्न चाहन्छु।
नेपाली मौलिक कलाको संरक्षण, प्रवर्धन तथा नवीनतम कलाको पाठशाला, देशको सांस्कृतिक पक्षको धरोहर नमुना कला संग्रहालय। करिब 4 कट्ठा भूभागको क्षेत्रफलभित्र राष्ट्रियताको प्रतीक नेपालको नक्साङ्कनको किल्लाभित्र रहने हाम्रो कलाघरभित्र
25 भन्दा बढी जातजातिहरूको मौलिक सामग्रीहरू र पहिचान झल्काउने मूर्तिकला सहितको मौलिक घरहरू हुनेछन्।
चित्रकलाको माध्यमबाट देशको सम्पूर्ण पक्षको मुहार झल्काई कम्तीमा 200 भन्दा बढी चित्रहरूको फोटो घर रहनेछ।
देशको प्रमुख धार्मिक, ऐतिहासिक लगायत महत्त्वपूर्ण चिनारी स्थानहरूको नमुना कला स्तम्भ हुनेछ।
इतिहासदेखि वर्तमानसम्मको साहित्य सृजनाहरूको अवलोकन तथा अध्ययनको लागि पुस्तकालय घर हुनेछ।
देशको पर्यटकीय क्षेत्रको पूर्ण जानकारी सहितको सूचना घर हुनेछ।
लोपोन्मुख बाजाहरूको सङ्कलन तथा प्रशिक्षण सहितको बाजा घर हुनेछ।
मौलिक नृत्यहरूको प्रशिक्षण प्रदर्शन रोदीघर सहित नाचघर हुनेछ।
कृत्रिम लालीगुराँसको बगैँचा, सगरमाथा सहितको कृत्रिम हिमालयहरू, लोपोन्मुख जीव जनावरहरूको मूर्तिकला लगायत अन्य विभिन्न पक्षको प्रतिनिधित्व गर्ने नमुना कलाहरू रहनेछ।
बाँस, काठ तथा जराहरूबाट बनेका प्रतिबिम्बात्मक कलाहरू रहनेछ।
देशको खातिर विभिन्न पक्षबाट महत्त्वपूर्ण योगदान गर्नुहुने महान व्यक्तित्वहरूको शालिग निर्माण गरिनेछ। आउनुहोस्, जनस्तरबाट नै निर्माण गरिने सम्पूर्ण कलाहरूको एउटै सङ्ग्रहालय कलाघर निर्माण अभियानमा हातेमालो गरौँ।